कस्तो पिटेको, कस्तो कोडियाले हेर त, बुढो भएको बाउलाई हेर, पिटेको हेर बिचरा।
अहिले सामाजिक सञ्जालमा तपाईहरुले एकजना धनीमानी व्यक्तिले एकजना वृद्ध बुवालाई पिटेको भिडियो तपाईहरुले सामाजिक सञ्जालमा भाइरल भएको पनि देख्नुभएको छ होला।
हेर हेर हेर, यो महिलाले चप्पल उठाएर हान्छु, ल ल फेरि पिटेर ठुक्क तेरो हातमा त कोडी परोस्।
के यो भिडियो वास्तविकता के हो त? उनैकी सालीले वास्तविकता खोलेकी छन्।
यसरी एउटा बुढो बाउलाई पिट्नुहुन्छ?
तपाईँहरूले देख्नुभयो नि, जुन गाडीबाट ओर्लेर एउटा भलाद्मीले एउटा महिलाले।
दाइ भर्खर मात्रै चाहिँ गणेश दाईले एउटा भिडियो हेर्नुभयो, समसामयिक विषयमा आफ्नो प्रष्ट विचार राख्ने गणेश दाई आज हामीसँग फेरि संवादको लागि जोडिनु भएको छ। दाई नमस्कार, स्वागत छ तपाईँलाई।
सम्पूर्ण मिडियालाई नमस्कार।
तपाईँ किन निराश निराश जस्तो देख्नुभयो नि दाई?
आजको घटना हेर्नुहोस् त, यस्तो बुढो भएको बाउलाई चाहिँ यसरी चाहिँ सडकमा चाहिँ हेर्नुहोस् त पिट्नुहुन्छ।
घटना हिजोको हो।
कसैले पनि पिट्नुहुन्छ यस्तो बुढो भएको बाउलाई यसरी एउटा हट्टाकट्टा मान्छेले यसरी मर्ने तरिकाले पिट्नुहुन्छ?
गणेश दाई, उहाँको पनि केही गल्तीहरू थियो होला नि त।
के गल्ती थियो भन्नुहोस् त? सडकमा हिँड्ने एउटा बटुवा मागेर खाने एउटा वृद्ध बुवाले के गल्ती गरेको थियो र त्यसरी मर्ने तरिकाले पिट्नु पर्ने आवश्यकता के थियो र? के सम्झाउनु सक्दैन थियो, बुझाउनु सक्दैन थियो? गल्तीमाथि गल्ती, पिटाइमाथि पिटाइ। फेरि त्यो महिला हेर्नुहोस् त को हो भन्ने, त्यो साली भन्ने कि को भन्ने, सालीलाई फकाउनुको लागि त्यत्रो बुढो भएको बाउलाई चाहिँ मर्ने तरिकाले पिट्ने,
सालीलाई फकाउनको लागि हो गणेश दाई?
अरू के गर्नुको लागि हो त? त्यो सालीको अगाडि हिरो बन्नुको लागि हेर्नुहोस् त, त्यत्रो बुढो बाउलाई चाहिँ त्यसरी मर्ने तरिकाले त गालामा चपेटा हानेको हेर्नुहोस् त, कानपट्टीमा हानेको हेर्नुहोस् त।
अनि यो त साह्रै दुःख लाग्दो घटना भएको छ, एकदमै दुःख लाग्दो घटना भएको छ।
एकदम
बिचरा अब एकदमै अब चाहिँ भनौँ न गरिबको पनि एउटा निम्न लेभल हुन्छ नि, त्यही त हो।
गरिबको इज्जत हुँदैन के? गरिब हुनु पाप हो। आज त्यो बुढो बुवा गरिब भएको कारणले गर्दाखेरि पिटाइ खानु पर्यो। यदि त्यही पिटाइ गर्नेको बाउलाई कसैले पिटेको भए आज त्यसको अवस्था के हालत हुन्थ्यो होला?
के हालत हुन्थ्यो? त्यो पनि हो।
हेर्नुहोस् त, आफ्नै बाउ सम्झिनु पर्थ्यो कि पर्दैन त्यो पिटाइ गर्ने मान्छेले? त्यसको पनि त बाउ छ, त्यसको पनि त आमा छ, हो कि होइन?
होइन,
त्यो महिलाको पनि त आमा बाउ छ नि। बाउ जस्तो उमेरकोलाई पिट्दै गर्ने क्रममा चाहिँ ए पिट्नु हुँदैन है, यसलाई नपिट नपिट भनेर रोकटोक गर्नु पर्थ्यो, चिर्नु पर्थ्यो, सम्झाउनु पर्थ्यो।
अरूले पिट्ने ठाउँमा चाहिँ अब सम्झाउनु पर्ने बेलामा है, हो
खै सम्झाएको? अब त मानवको त भेल्यु छैन क्या, मानवको भेल्यु छैन। बरु गल्लीमा हिँड्ने कुकुरको इज्जत मान सम्मान छ, तर मान्छेको मान सम्मान छैन।
है,
ध्वस्त बनायो, देशै ध्वस्त बनायो,
मानवता रहेन दाइ मान्छेमा।
मानवता रहेन एकदम।
अनि त्यो मान्छेलाई तपाईँको चाहिँ भनौँ न अलिकति सहेर ल जे भनिहाल्यो भनेर गाडी सुई सुई चलाएर जाँदा नि भइहाल्छ नि, बिच बाटोमा रोकेर आएर चाहिँ चड्कन हान्या छ कि है,
चड्कन मात्रै हानेको हो र। हेर्नुहोस् न, गाडीबाट ओर्लिने साथै गुन्डाको शैलीमा ए जोडे ए जोडे ए जोडे भन्दै आएर चाहिँ विचार त्यो बुढो बुवा हेर्नुहोस् त, आत्ताले के गरौँ के गरौँ भरे हेर्ने बित्तिकै झ्याम हाने, यस्तो तरिकाले हानेको, यत्रो पलवान हातले हेर्नुहोस् त, त्यो बाघको हात जस्तै तरिकाले हेर्नुहोस् त, कनपट्टीमा हान्दाखेरि त्यो बिचरा बुढो बाउको हालत के भयो होला?
फर्काइरहेछ पुरै। हो, त्यो ढल्नै खोजिरहेको छ क्या, ढल्नै खोजिरहेको छ,
उसले त कतिवटा तारा देखियो होला।
एकदम हो,
हेर्नुहोस् त, फेरि अर्कोचोटि हान्दाखेरि त्यो बिचरा बुढो बा कति धर्मलेको रन थनेको हेर्नुहोस् त, झन्डै सडकमा ढलेको हेर्नुहोस् त, उसको परिवारमा के बित्यो होला?
रन थनिसकेको थियो क्या पुरै हो, अनि
त्यो बुढो बाउको त्यो चोट कति लाग्यो होला, कति चोट सहनु पर्यो होला। हेर्नुहोस् त, यसको त्यो हिर्काउने मान्छे त्यो दानवले अलिकति विचार गर्नु पर्दैन थियो।
एकदम हो। होइन हेर्दा त मान्छे त नि
आज भोलि अलिकति ठेस लाग्दा त मान्छेलाई कति दुःख हुन्छ, दर्द हुन्छ, पीडा हुन्छ। त्यत्रो पलवान जस्तो हातले त्यो कमजोर बुढालाई, भोक भोकै भएका व्यक्तिलाई हान्दाखेरि कति उसलाई दर्द भयो होला, कति रुयो होला, कति उसको आत्मा रोयो होला।
हो,
हेर्नुहोस् त, आज यो कुरा, यो भिडियो हेर्दाखेरि मलाई रुनु मन लागेको छ, मेरो यो आङ झिरिङ्ग भएको छ। यस्तो कमजोर लाचार गरिबलाई, बटुकलाई यसरी पिट्नु, उसले के गल्ती गरेको थियो, के अन्याय गरेको थियो, के पाप गरेको थियो, के उसको गाडी तोडफोड गरेको थियो?
के अपशब्द त बोल्यो होला होइन, गाली गरे जस्तो देखिन्छ, जाँड खाएको हो भने ए जडिया भनेर बोल्या छ, सायद जाँड खाएको पो थियो कि।
होइन, केही पनि थिएन। उसलाई पैसाको मात लाग्यो, पैसाको घमण्ड भएको थियो। ऊ कुनै दल पार्टीका भन्ने मैले कुरा सुनेको थिएँ। त्यो पार्टी दलको चाहिँ आडमा चाहिँ गरिब जनता कमजोरलाई चाहिँ उनीहरूले चाहिँ यसरी किरा मकौडा सम्झेर चाहिँ हानेको। यदि मानिस सम्झेको भए पिट्दैन थियो, उसले हात हाल्दैन थियो।
एकदम हो,
ती गरिबलाई चाहिँ किरा मकौडा सम्झेर चाहिँ उसले चाहिँ हानेको, उसलाई कानुनै लाग्दैन भनेर उसलाई चाहिँ ऊ त्यो महसुस भयो क्या, किनभने पैसावाला छु नि, भोलि यो असहाय कमजोरलाई मैले पिट्दा पनि मलाई कानुन लाग्दैन, कानुनले छुँदैन भनेर उसलाई घमण्ड भयो क्या।
होइन त्यो ठाउँमा तपाईँको लाग्दैन, कसले के गर्न सक्छ र भन्ने पनि भयो। हो, त्यही ठाउँमा गणेश बज्राचार्य जस्तो मान्छे भएको भए त हात लाउन सक्थ्यो होला त।
हो, त्यसको सात पुस्ताले पनि हात लगाउन सक्दैन थियो।
त्यही त हो,
म त्यहाँ भएको भए साँच्चै मैले यो भुकेको होइन, मिडियामा भुकेन। यदि त्यो बुढो बाउलाई पिट्दै गर्ने क्रममा म त्यहाँ भएको भए नि त्यतिखेर म दायाँ बायाँ के हेर्दैन थियो, ढुङ्गा पाएको भए ढुङ्गा, जेलले पाएको भए त्यसले नै त्यसको टाउकोमै हानिदिन्थ्यो, बरु जेल जानु पऱ्यो भने जान्थ्यो।
एकदम हो,
किनभने एउटा कमजोर लाचार गरिबलाई पिट्नुहुन्थ्यो त्यसरी।
एकदम हो, हेपीले
एउटा गाडीवाला हुने बित्तिकमै त्यस्तो लाचार भोक भोकै हिँडेर सडकमा हिँडेको व्यक्तिलाई आफ्नै बाउ सडा हो नि त, आफ्नै बाउ सडा होइन त, त्यस्तो व्यक्तिलाई कमजोरलाई पिट्नुहुन्छ, त्यसको हात कापेन, त्यसलाई अलिकति दया माया लागेन, त्यो मानव हो कि दानव हो?
मागेर हिँड्ने व्यक्तिलाई हो।
त्यो भिडियो हेरेर उसको आफन्तहरूले पनि त्यो राक्षसलाई पनि कति गाली गरिरहेको होला।
एकदम हो,
आज त्यो पिडाइ खाने बुढो बाउको परिवार कति खुनको आँसु रोइरहेको होला, कति हेर्नुहोस् त हस्पिटलमा इलाज गरिरहेको होला, ऊ अब बोल्नु नसक्ने अवस्थामा होला, ऊ खानु नसक्ने अवस्थामा होला, उसले सोध्नु सक्ने अवस्था थिएन।
एकदम हो,
त्यस्तो अवस्थाको उसलाई त दर्द भएको छ नि त, अब पो त उसलाई चोटको असर पर्छ। हेर्नुहोस् त, यस्तो मर्ने गर्ने कसैले पनि हान्नुहुन्छ?
त्यही त
हामीले कुकुरलाई त पिट्दाखेरि कुकुरलाई पिट्नु हुँदैन, चोट लाग्छ, उसलाई पनि दर्द हुन्छ भनेर हामी सम्झाउँछौँ भनेपछि हामी त मान्छे हो नि। एउटा कमजोर मान्छे आफ्नो बुवा सराको मान्छेलाई त्यसरी पिट्ने के गुनाह गरेको थियो?
त्यही त। अनि त्यो पिटाउन झैँ गरे पनि तर्सेर हिँड्ने खालको मान्छे त हो,
यदि नै उसलाई पिट्नेमा उसलाई पिट्ने यति नै शक्ति छ, आँट छ भने भ्रष्टाचार, अपराधी, डाँका, गुन्डा, बलात्कार त्यस्तालाई पिटेर देखाउँछ न, त्यस्ता ठगहरूलाई पिटेर देखाउँछ न एउटा हो, त्यतिखेर उसको मान सम्मान हुन्थ्यो।
पिटेर देखाउन हो, वाह भन्छ होइन मान्छेले,
आज जस्तो गुन्डागर्दी गर्नेलाई चाहिँ चोर लुच्चा ठगीहरूलाई चाहिँ पिट्न सक्ने आँट नआउने, एउटा कमजोर एउटा बाटोमा हिँडिरहेको वृद्ध बुवालाई चाहिँ यसरी चाहिँ आफ्नो बलको आफ्नो तागतको चाहिँ शक्ति प्रदर्शन गर्ने, ठुक्क साला नालायक, त त नालायक हो, नालायक हो, त त किरा परेर तेरो हातमा किरै पिरा परोस्।
गरेको छ हो। होइन
भगवानको घरमा देर छ अन्धेर छैन, तर त यसको सजाय भगवान्ले अवश्य दिन्छ। गरिबलाई तैँले यसरी कमजोर सम्झेर यसरी तैँले चाहिँ पिटिस् नि, तँलाई भगवान्ले यसको सजाय दिन्छ। याद राख, हेक्का राख, त एउटा कमजोरको अगाडि त हिरो बनेको होइन, त गुन्डा गुन्डा।
गणेश दाई, मलाई त त्यो साली रहेछ पछि हेर्दा होइन, त्यो महिला त छुट्याउन गएको होला भन्ठानेको थिएँ कि मैले, साली पनि झै लागिरहेछ कि त्यहाँनिर चाहिँ मलाई त्यहाँ दुःख लागेको हो।
हजुर, अनि हेर्नु त, आगोमा घिउ छोप्ने एउटा महिला भएर एउटा वृद्ध बाउलाई हेर्नुहोस् पिट्दाखेरि नपिट्नु भनेर छेक्नु पर्ने ठाउँमा उल्टो चप्पल खोलेर हानिदियो भनेर हकार्ने दकार्ने, यही हो स्त्रीको, यही हो सम्मान।
जुत्ता फालेर हान्छु, जुत्ता फालेर हान्छु भनिरहेको छु। त्यही त
आज स्त्रीले देश चलाएको छ भन्छ, स्त्रीको आधारमा यो संसार टिकिरहेको छ भन्छ।
हो नि।
आज हेर्नुहोस् एउटा वृद्ध बुवालाई पिट्दाखेरि उल्टो चप्पलले हान्छु भने यस्ता कुलङ्गानी नारीलाई अब कसरी हामी सम्मान दिने, कसरी इज्जत गर्ने?
होइन पछि उहाँले
यस्ता यस्ता कुलङ्गार नारीहरूले गर्दाखेरि आज नेपालको धर्म संस्कृतिहरू होइन, मान सम्मानहरू सबै ध्वस्त बनाएको छ।
भिडियोमा चाहिँ
यस्ता महिलालाई पनि कारवाही गर्नुपर्छ, पुरुषलाई मात्रै होइन, महिलालाई पनि कारवाही गर्नुपर्छ। एउटा बुवाको इज्जत नगर्ने, एउटा वृद्ध त्यस्ता व्यक्तिको इज्जत नगर्ने, एउटा
होइन बिच सडकमा त्यसरी पिटेको छ है।
ज्येष्ठ नागरिक भन्छ नि हाम्रोमा है, ज्येष्ठ नागरिकको मान सम्मान गर्नु पर्दैन?
हो हो,
त्यो बुवा पनि त ज्येष्ठ नागरिकमा पर्छ नि, त्यो महिलालाई थाहा छैन।
संस्कारमै नभएको हुर्केको मान्छे रहेछ कि त्यो, होइन?
हो, सही कुरा भन्यो। यिनीहरू संस्कारमा हुर्केका यी महिला यी पुरुष होइन रहेछन्, यिनीहरू त
होइन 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 होइन, गन्ध नालीको किरा भन्दा मिल्छ तिनीहरूलाई।
गन्दी नालीको किरा हो। सही कुरा उठाउनु भयो। यिनीहरू विकासेको अन्डाबाट पैदा भएको, यिनीहरू विकासेकोबाट पैदा भएको यस्ता खच्चरहरू, खच्चरहरू, यिनीहरू खच्चरहरू
होइन, दिन दहाडै तपाईँको चोकमा त्यसरी आक्रमण गर्न सक्छ भने एकान्तमा भेटेको भए त्यो गाडीले मारेर पनि जान सक्थ्यो होला है।
मारिदिन्थ्यो नि। हेर्नुहोस् त, यस्तो भिडभाड सडकमा, हेर्नुहोस् त, व्यस्त सडकमा चाहिँ गाडीबाट उत्रेर कसरी आक्रमण गर्नु सकेको, कसरी पिट्नु सकेको।
अनि
हेर्नुहोस् त, त्यहाँ कानुनले भोलि उसलाई त सजाय दिन्छ भनेर डर नभएको, कानुनको डर छैन उसलाई, डर भएको उसले पिट्थ्यो।
त्यही त भने चोकमा त्यहाँनिर तपाईँको ट्राफिक थियो होला होइन, पब्लिक थियो।
अनि त्यत्रो सार्वजनिक ठाउँमा त्यसरी हातापाई गर्दाखेरि भोलि पुलिस प्रहरीले मलाई पक्रिन्छ, मलाई सजाय दिन्छ, मैले सजाय भोग्नुपर्छ भनेर अलिकति मनमा डर हुनु पर्दैन थियो?
अहिले धेरैजनाको जनमानसको कुरा के छ भने यदि त्यो वृद्धले तपाईँको मुखै छाडेको छ अथवा चाहिँ अब दुर्व्यवहार गरेको छ भने त कानुनी उपचार पनि थियो होला, सम्झाइ बुझाइ गर्न सकिन्थ्यो होला होइन, तर्साउन पनि त सकिन्थ्यो नि त।
खै त डर कहाँ गयो डर?
हल्का हात उठाउँदा पनि तर्सला जस्तो मान्छे छ हो।
एउटा कमजोर वृद्धले, एउटा कमजोर बुवाले के विरोध गर्छ र उसलाई गाली गर्ने, गाली गुलौज गर्ने भने एउटा कारणै छैन।
हो, प्रतिकार गर्न सक्दैन भन्ने लाग्यो उसलाई,
उसले माग्नु गयो होला एउटा आफ्नो पेट पाल्नका लागि, गाडीवाला देखेपछि चाहिँ गाडीवालाले केही 150 रुपियाँ दिन्छ कि, अरूले नदिए पनि यो गाडी साहुहरूले त अलिकति बढी नै पैसा दिन्छ नि गरिबहरूलाई भने त्यो बिचरा भोक भोकै बुवाले चाहिँ त्यो गाडी देखेर चाहिँ पैसा माग्नु गयो होला, हात फैलाउनु गयो होला।
हो दिन्छ कि भनेर हो, आशा हो,
उसको कुरा नसुनेपछि त अब ऊ फर्क्यो होला।
एकदम हो,
तर उनीहरूले के सोच्यो भने गाडी भित्र बस्ने मान्छेहरूले त्यो दानवले हामीलाई चाहिँ गाली गर्यो भनेर चाहिँ जडियाको संज्ञा दियो।
हाम्रो अपमान गर्ने भन्ने भयो होला।
के ऊ त बिचरा बुढो बाउले रक्सी खाएको उसलाई थाहा थियो कि के रक्सीको बोतल लिएर हिँडेको थियो सडकमा? जडिया भनेर त्यसरी बुढो बाउलाई त्यसरी हात हाल्नुहुन्छ?
त्यही त, त्यही। हो।
हात हाल्नुहुन्छ? उसलाई कुन आधारमा जडिया भन्यो? के त्यो बुढो बुवाले रक्सीको बोतल बोकेर रक्सी खाएर हिँडेको थियो, उसलाई जडिया भन्नु त्यसरी आरोप लगाउनुहुन्छ? ऊ खान पाएको छैन, कति दिनदेखि भोक बोकै होला, ऊ लाचार छ, कमजोर छ, आफू बाँच्नको लागि भिख मागी मागी खाइरहेको थियो होला।
होला होला।
त्यस्तो बुढो बाउलाई चाहिँ खाना दिनु पर्थ्यो, माया गर्नु पर्थ्यो। हेर्नुहोस् त कस्तो नराम्रो तरिकाले चटकन हानेको।
मानवता छैन कि तपाईँको त्यो दसैँमा खसीलाई हान्या जस्तो हान्या छ तपाईँको, हेर्नु।
यस्तो अपराधीलाई नि जिन्दगीभर जेलमा सराउनु पर्छ। यस्ता अपराधीहरूलाई बाहिर छोड्नु हुँदैन, छाडा गाडा छाडा गोरु छोड्नु हुँदैन। आज हेर्नुहोस् त
भोलि अर्को पनि पिट्छ त्यो मान्छेले फेरि।
पिट्छ नि यस्ता अपराधीको त जहिले पनि यस्तै कमजोर लाचार सोझा सादा नेपाली जनतालाई चाहिँ दमनै गर्न चाहन्छ क्या, अन्य अत्याचारै गरिरहेको छ। यस्ता अपराधीहरूलाई खुला ठाउँमा छोड्नु हुँदैन, यस्तालाई कारवाही गर्नुपर्छ। म के भन्न चाहन्छु भने तपाईँलाई, हाम्रो देश संस्कृतिले भरेको, देवी देवताले भरेको देश हो। हाम्रो देशमा कुनै नेपालीलाई कसैलाई साह्रो गाह्रो पर्दाखेरि एक नेपालीले अर्को नेपालीलाई साथ सहयोग गर्ने देश हो।
सहयोग गर्ने हो, हो,
आज यही सहयोग गरेको कारणले गर्दाखेरि आज देश विदेशमा हाम्रो नेपाल देशको एउटा पहिचान छ, मान सम्मान छ। आज हेर्नुहोस् त,
सहयोग छ, सद्भाव छ, विश्व बन्धुत्वको भावना छ, दाजुभाइको नाता छ, होइन?
भावना छ। हेर्नुहोस् त, आज यस्तो छ दानवले हेर्नुहोस् त हाम्रो धर्म संस्कृति मान मर्यादा इज्जत सबै लिलाम गरिदिएको छ।
अनि
यस्ता अपराधीहरू पनि हाम्रो देशमा रहेछ भन्ने देखियो नि त।
यो भिडियो त तपाईँको देश विदेशमा सबै ठाउँमा फैलिएको छ, अहिले विश्वभर हेरिरहेछ होइन मान्छेले।
अब अनि
के सोच्छ होला क्या नेपालीको तपाईँको संस्कार छ भन्ने सोचेको थियो नि त नेपालमा।
धेरै दुःख लाग्छ, धेरै दुःख लाग्छ। यस्तो पनि वृद्ध भएको बुवालाई, कमजोर बुवालाई यसरी मर्ने तरिकाले पिट्नुहुन्छ।
अब त्यो वृद्धले तपाईँ अब लामो समयदेखि सामाजिक विषयमा बोलिराख्नु भएको मान्छे हो, आवाज खरो रूपमा उठाउने व्यक्ति हो, हदैसम्मको कारबाही हुनुपर्छ भन्ने तपाईँले भन्नुभएको छ। त्यो बुढा व्यक्तिलाई अब कसरी न्याय दिने त गणेश दाइ?
उसलाई कसरी न्याय दिने भनेपछि उहाँलाई जो मान्छेले व्यक्तिले हिर्काएको छ, मर्ने तरिकाले हिर्काएको छ भने उसको तुरन्त इलाज गर्नुपर्छ। उसलाई महिनौ दिनसम्म चाहिँ दबाई पानी गर्नुपर्छ। उसको स्वास्थ्यमा के छ, के के असर भइरहेछ, त्यसको सबै रिपोर्टहरू चाहिँ सार्वजनिक गर्नुपर्छ।
हो हो हो,
ऊ त्यो बुढो बुवाको चाहिँ स्वास्थ्य राम्रो नहुने जेलसम्म यस्ता अपराधी डाँकालाई चाहिँ जेलमा थुन्नुपर्छ।
एकदम।
त्यो महिलालाई पनि थुन्नुपर्छ, त्यो हिर्काउने डाँकालाई पनि थुन्नुपर्छ।
महिला त बाहिर छ खुलेआम यतिखेर सामाजिक सञ्जालमा बोलिराख्नु भएको छ।
किनभने पैसाको बलमा, पार्टीको बलमा, यहाँ सुन्नु न, पैसाको बलमा, पार्टीको बलमा चाहिँ यो तुरुन्तै छुट्न सक्छ है। फेरि अलिकति सरी है, सरी है, मैले गल्ती गरेँ, मैले गल्ती गरेँ भनेर चाहिँ सरी मागेर छुट्न सक्छ।
हो हो, अदालत यहाँ छ, यहाँनिर। हो हो हो,
तर हामी यसलाई सरी माग्ने बित्तिकै यिनीहरूलाई चाहिँ छोडिदिनु हुँदैन। जुन कानुनले पनि उहाँ अपराधीले त पक्रेको छ, यो सार्वजनिक भइसकेको छ।
त्यही त, त्यही त, त्यही त,
अब भोलि यसले चाहिँ गल्तीलाई स्वीकार गरेर चाहिँ सरी भनेर चाहिँ उम्किनु कोसिस गर्छ नि, तर उम्किनु दिनु हुँदैन।
सक्ला।
किनभने त्यो बुढो बाउ जबसम्म स्वस्थ हुँदैन, जबसम्म उसले न्याय पाउँदैन, यो क्षतिपूर्ति उसले बेहोर्दैन, उसको स्वास्थ्य राम्रो हुँदैन, तबसम्म छोड्नु हुँदैन।
औ
म कानुनलाई पनि भन्छु, यो प्रहरीहरूलाई पनि, प्रशासनलाई पनि म यहीँबाट चेतावनी दिन चाहन्छु, भोलि यो बुढो बाउलाई जसरी अहिले घाइते बनाएर उपचार गर्नुपर्ने बाध्यता बनाएको छ, भोलि तलमाथि केही भएर यो अपराधीलाई छोड्यो भने हामी सडकमा आएर आन्दोलन गर्छु।
एकदम हो, एकदम कडा रूपमा तपाईँको चेतावनी भयो हो।
हेक्कारोस्, एकदम हेक्कारोस्। यो पुलिस प्रहरीलाई प्रशासनलाई म चेतावनी दिन चाहन्छु, भोलि तलमाथि केही भएर यो अपराधी थुनाबाट मुक्त भएर बाहिर छाडा गाडो गोरु जस्तो हिँड्नु थाल्यो भने, भोलि यो बाउलाई के भयो भने हामी सडकमा आएर हामी थाना चौकी घेर्न आउँछु।
तपाईँको माग भनेको यतिखेर सालीलाई पनि पक्रोस् भन्ने माग हो उसो भए यतिखेर।
किनभने ऊ पनि अपराधी हो। उसले त उसको त भनौँ न भेना भनौँ या को भनौँ, उसले त पिटेको छ, उसले त चप्पल खोलेर हानु भनेर आगोमा घिउ थोपेको छ, ऊ पनि अपराधी हो।
हतियार उक्साएको छ होइन?
ऊ दुवैजनालाई चाहिँ अनुसन्धानमा राख्नुपर्छ, उनीहरूलाई कानुनको कटघरामा उभ्याउनु पर्छ, यिनीहरूलाई बाहिर छोड्नु हुँदैन। दुवैजनालाई, एकजनालाई होइन दुवैजनालाई राख्नुपर्छ। जबसम्म बुढो बुवा निको हुँदैन, तन्दुरुस्त हुँदैन, क्षतिपूर्ति उसले तिर्दैन, तबसम्म यिनीहरूलाई जेलमै हाल्नुपर्छ भन्ने गणेश बज्राचार्यको एकदम माग हो।
कानुन अनुसार कडाभन्दा कडा सजाय चाहिँ हुनुपर्छ भन्ने तपाईँको कुरा हो।
हुनुपर्छ, एक हुनुपर्छ, दुई हुनुपर्छ, तिन हुनुपर्छ।
अबको दिनमा यस्तो काम गर्नेहरूलाई तपाईँ के खबरदारी गर्न चाहनुहुन्छ गणेश दाइ? ल।
अबको दिनमा यस्ता अपराधी गुन्डा डाका आफ्नो बलको शक्ति दुरुपयोग गर्ने व्यक्तिलाई चाहिँ हेक्का रहोस्। अबदेखि कुनै पनि कमजोर लाचार चेली बेटीहरूलाई चाहिँ यसरी अपशब्द बोल्ने, गाली गलोच गर्ने, हात उठाउने, पिट्ने, यस्तो चाहिँ कुनै पनि यस्ता अपराधीहरूले चाहिँ दुस्साहस नगरोस्।
हो हो हो,
उसको मनमा डर होस्, भोलि कानुनले मलाई चाहिँ सजाय दिन्छ, मलाई कानुनको डर होस्, त्यस्तो चाहिँ यिनीहरू अपराधीहरूको त्यो चाहिँ मनमा चाहिँ जागोस् कुनै पनि गलत काम गर्ने गलत व्यक्तिलाई हिर्काउनु अगाडि, कमजोर व्यक्तिलाई हिर्काउनु अगाडि 100चोटि सोचोस्, 100चोटि, 10 चोटि होइन, 100 चोटि सम्झोस् यस्ता गुन्डा डाकाहरूले भन्न चाहन्छु म।
एकदम हो, 10 चोटि सोच्नु पर्यो। हो, हस्, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यति जागरण ल्याउने काम गर्नुभयो, चेतना जगाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण मिडियालाई फेरि हृदयबाट धन्यवाद।
हस्।